अब भनिरहनु पर्ने कुरा धेरै छैन, खालि भोगेको कुरा सम्झाउने केही कुरा मात्रै। सबैभन्दा पहिले केही भ्रम परेको कुरालाई म सोध्याइहालौँ। हाम्रो किशोरी भाइले प्रश्न राख्नुभएको छ, अघि हामीहरूले कागज दुईटा अध्यक्षले सम्झौता आदान प्रदान गर्यौँ, त्यसभित्रको बुँदाहरूको छोटो समरी हाम्रो कार्यक्रम सञ्चालक भाइले गरिहाल्नुभयो। त्यसमा हामीले बुँदागत रूपमा चाहिँ नि यसो यसो गर्ने भनेर नभनेको, त्यही कुरा पत्रकारले सोधिदिनु होला भनेर भन्ठानेको। पत्रकार चाहिँ नि झन् हामीभन्दा सज्जन पर्नु भएछ, अनि कसैले सोध्नु भएन, अब उहाँले सोधिदिनु भयो, धन्यवाद छ। अहिले नेपाली काङ्ग्रेस बीपी र राष्ट्रिय शक्ति नेपालको बिचमा सहकार्य गर्ने सल्लाह सहमति भएको घोषणा गरेको हो। तर राष्ट्रिय शक्ति नेपालसँग पनि आबद्ध भएका सङ्घ संस्थाहरू, जस्तो यहाँ अघि सुरुको कार्यक्रममा प्रवक्ता हुनुभएको हाम्रो सोम सिंहजी राष्ट्रिय सरोकार मञ्चको अध्यक्ष हुनुहुन्छ, उहाँ राष्ट्रिय शक्ति नेपालसँग सहकार्यमा हुनुहुन्छ। नेपालको लागि नेपाली पार्टीको मेरो मित्र पनि र म वास्तवमा उहाँलाई गुरु भनेर आदर गर्छु, सुशील चन्द्र अधिकारीजी। नेपालको लागि नेपाली भन्ने पार्टीको रूपमा आएर राष्ट्रव्यापी त्यसको पहिचान जे भन्यो, जे बन्यो, त्यो उहाँले बनाउनु र मेरो परम मित्र पनि भएको नाताले हामीले निमन्त्रणा गरेका हौँ। र गएको विगतका 4 वर्षदेखि हामी सहकार्यमै छौँ। यस्तै गरेर सम्झौता लेखापढी गरेरै हामी सहकार्यमा छौँ। हरेक पटक सडकमा कार्यक्रम गर्दा हामी सँगसँगै नै छौँ। त्यही किसिमबाट भएको केही समय समान विचार भएका समूह र दलहरू एनडिए भनेर 15, 16, 18, कहिलेकाहीँ त 64, 65 पनि भन्छन्, त्यो चाहिँ मलाई थाहा छैन है, तर छ त्यो साथीहरूको चाहिँ अगुवाई गरिरहनु भएको छ हाम्रो किशोरीजीले। अनि त्योभन्दा बेगरका अरू संस्था, अभियान र दलहरू पनि छ, उहाँहरूसँग पनि हाम्रो सहकार्य छ। उहाँहरूसँग त सहकार्य मात्रै होइन, हाम्रो अफिसको एउटा तलामा उहाँहरूको हामीहरूको, उहाँहरूको हामीहरूको, यो भाषालाई याद गर्नुहोला, हामीहरूको संयुक्त सचिवालय पनि छ। अब अहिले नेपाली काङ्ग्रेससँग पनि हाम्रो जो सहकार्य भएको छ, अब यो हामी सबै यसमा एक हुने हो। यो कामको लागि नेपाली काङ्ग्रेस बीपीसँग हाम्रा वार्ताकारहरूले महिनौदेखि सबै किसिमका पक्ष विपक्ष, हामी यस्तो छ, यस्तो गरिराखेका छौँ, यति छौँ, फलानु फलानु छौँ, यो सबैलाई जानकारी छ। तर अब काम नसकिकन हल्ला गर्ने कुरा आएन। त्यसो भएको हुनाले छलफलकै क्रममा भएको र यो बुँदागत रूपमै अब हामी एउटा सबै जति हामीसँगै एक भएका छौँ, त्यो एक भएकाहरूको र संयुक्त मोर्चा भनौँ अथवा सचिवालय भनौँ अथवा चाहिँ संयुक्त अभियान भनौँ, जे भनौँ, त्यो हामी बनाउँछौँ र त्यसको अगुवाई नेपाली काङ्ग्रेस बीपीको अध्यक्षले गर्नुहुन्छ। यो हाम्रो सल्लाहले भएको कुरा। अब यो सबैको अगुवा चाहिँ तँ है भनेका छन् मलाई, अब म योग्य भए होला, नभए नहोला, यसमा के आपत्ति छैन। हामीभन्दा अरू योग्य आएको बेलामा उसलाई ठाउँ छोडौँला, यसमा पनि केही आपत्ति छैन। तर एउटा कुरा ख्याल चाहिँ के गर्नु पर्यो भने समान विचार भएका मान्छे, समान विचार भएको संस्था, समान विचार भएको पार्टीहरू किन एक नहुने? अझ कोठामा बसेर गफ गर्नेहरूले त राजावादीहरू कति कति 108 राजावादी, श्रीमान श्रीमती पनि राजावादी, एक्लै पनि राजावादी। यस्तो किन भएन र उस्तो किन भएन भन्ने कति राजावादी कति राजावादी। अर्थात् राजा ल्याउन नदिने, राजा बिगार्ने, राजाको नाम बर्बाद गर्ने राजावादीहरूको कारणले आज हामीहरू यहाँ पुगेका। यसलाई आमूल परिवर्तन गर्नुपर्छ। म त के भन्छु भने केही समय अगाडि नेपाली काङ्ग्रेसको महाअधिवेशन भएको बेलामा 900 हो कि 1100 मान्छेले संवैधानिक राज संस्था चाहिन्छ, हिन्दुत्व चाहिन्छ भनेर सही गरेर दिए भनेर भने सुनेको थिएँ। मलाई 3 पाथी भात रुचेको थियो त्यति बेला। कहाँ गयो त्यो काङ्ग्रेस? त्यो काङ्ग्रेस खोज्दा खोज्दा हैरान भइसक्यो, छैन काङ्ग्रेस। कोठामा बसेर ठुलो कुरा गर्नेहरूले त गरे, तर यथार्थमा आफ्नो बोली काङ्ग्रेस बीपी भएको हुनाले हामीले नतमस्तक भएर तपाईँहरू अगुवाई गर्नुहोस् भनेर भनेकै, त्यसै भने होइन। 46 सालमा यो खुला मञ्चमा अहिले यो बोर्डमा चाहिँ त्यहाँ बीपीको तस्बिर तपाईँहरूले देख्नु भएको छ। बीपीले एउटा हातले त्यो एम्प्लिफायर प्रयोग गरिरहनु भएको छ, किनभने त्यति बेलासम्म उहाँको स्वर हराइसकेको थियो। सुई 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 मात्रै आवाज आउँथ्यो मुखबाट, घाँटीबाट। त्यो आवाजलाई एम्प्लिफाई गरेर ठुलो आवाज बनाउनलाई एउटा डिभाइस जो अहिले मुखमा अगाडि जो राख्नु भएको छ, त्योलाई यो हामीहरूको साधारण माइकको जस्तो होइन, त्यसलाई अलिकति ग्रेटर एम्प्लिफायर भन्छ, त्यस्तो राख्नु भएको छ। त्यहाँ उहाँले जुन यो तस्बिर जो छ नि, तपाईँहरू सबै हुन त बीपी काङ्ग्रेसलाई त अवश्य थाहा होला, तर नेपाली काङ्ग्रेसले बुझ्नुपर्छ यो कुरा। सच्चा देशभक्त र सच्चा राष्ट्रवादी राजनेता भने कस्तो हुन्छ? म तपाईँहरूलाई एउटा सानो उदाहरण बताउँ। उहाँले यो जो हेरेर जतापट्टि हेरेर जो औँला ठडाइरहनु भएको छ, म पनि त्यो सभामा त्यसको टोटल भाषणको रेकर्ड मसँग अझैसम्म पनि छ। मैले त्यसलाई इन्टरनेसनल्ली पनि प्रयोग गरेको छु। मसँग लाइब्रेरी छ मेरो, म त्यस्तै राजनीतिक शास्त्रको विद्यार्थी भएको हुनाले त्यो बीपीको त्यस्तो भाषण सायद मुखले बोलेको त्यही कुरा धेरै मान्छेसँग छैन होला, तर मसँग छ। यसरी औँला ठडाएर त्यो हेरेको चाहिँ त्यो वीर अस्पताल, खुला मञ्चको अगाडि वीर अस्पताल, त्यो वीर अस्पतालमा डाक्टरको इमर्जेन्सी हडताल भइरहेको। आन्दोलनको बेला डाक्टरहरूले इमर्जेन्सी हडताल, इमर्जेन्सी समेत पनि हडतालमा थियो। बीपीले त्यही औँला त्यही हात देखाएर डाक्टरहरूलाई देखाएर भन्नुभयो, ओ डाक्टर साहब, अनुचित तरिकाले हटाएको हामीलाई हो, भोलि आउने सरकारमा हामी आउने हो, हामीलाई अन्याय भएको छ, तर हाम्रो सरकार आएपछि अस्पतालको इमर्जेन्सीको हडताल चाहिँ हामी खप्दैनौँ है भनेर बीपीले भन्नु। यो अन रेकर्ड भन्दैछु। आफ्नो लागि, आफूलाई जिताउनलाई, आफूलाई शासनमा ल्याउनलाई डाक्टरले जागिर माया मारेर इमर्जेन्सीको हडताल गरिराखेको छ। त्यसको नेता बीपी चाहिँ के भन्नुहुन्छ भने इमर्जेन्सी हडताल गर्ने डाक्टर अनुशासनहीन डाक्टर, त्यस्तो डाक्टरबाट देशको सेवा हुँदैन। ल हेर्नुहोस्, फरक। राजनेता भन्ने त्यस्तो। त्यस पछाडि यसो देब्रेतिर फर्कनु, म तपाईँको हुबहु घटना सुनाउँदैछु। देब्रेतिर फर्केर अर्को हातले राष्ट्र ब्याङ्कपट्टि औँला ठडाउनु भयो। बीपीको त्यो भाषण राष्ट्र ब्याङ्कपट्टि औँला ठडाएर भन्नुभयो, भोलि आउने शासन हाम्रो हो, हाम्रो शासन आएपछि राष्ट्र ब्याङ्क जस्तो संस्थाले हडताल गरेको हामी खप्दैन। ल देश बिगार्नलाई नेताको कस्तो भूमिका हुन्छ, देशको निमित्त आफ्नो स्वार्थलाई त्यागेर राष्ट्र मात्रै सम्झिने नेता भने कस्तो हुन्छ। बीपीलाई त्यसै बीपी भने होइन। जनमत सङ्ग्रहमा भाग लिनुभयो, हार्नुभयो, हारेपछि भन्नुभयो चित्त नबुझ्ने किन भाग लिएर, भाग लिएर हारेपछि हारेर स्वीकार गर्नुपर्छ। उहाँले स्वीकार गर्नुभयो। उहाँकै भाइले चाहिँ ज्यानके पनि स्वीकार गर्नु भएन, पुलिस मार्देऊ भन्दै हिँड्नुभयो। उहाँको भाइ पनि प्रधानमन्त्री हुनुभयो। एउटा नेता त्यस्तो, एउटै घरको, एउटै बाउको दुई छोरा, एउटा छोरा चाहिँ त्यसो भन्छ, अर्को छोरा चाहिँ पुलिस मार्देऊ भनेर माओवादीलाई कुचकुचो हतियार सपोर्ट गर्छ। नेता कस्तो कस्तो नेता खोजेको? बीपीलाई मान्छेले त्यसै माने होइन। त्यस्तो आदर्श बोकेर हिँडेका मान्छेहरू को भए त भन्दाखेरि सुशीलमान शेरचनले अध्यक्षता गर्नुभयो। योभन्दा अगाडि भट्टराईजी हुनुहुन्थ्यो, अघि नै पूर्ववक्ताले पनि भन्नुभयो साधकी नेता, ठाउँमा धेरै ठुलो ठाउँमा अन्त नपुगे पनि काठमाडौँको मेयर चाहिँ हुनुभयो उहाँ पनि। त्यसो भएको हुनाले हेर्नुहोस्, अब यस्तो ठट्टा गर्दा गर्दै अब कुनै एउटा एउटा घटनाको कुरा सुनाएर केही फाइदा छैन। समान विचार भएका मान्छे एक हुनु पर्यो भन्ने सिलसिलामा एउटा पार्टी छ, ए ऊ पनि त राजावादी नै हो, राजै भन्छ, मिल्याए भइहाल्छ नि भन्छ मान्छे। मलाई सबभन्दा हैरान यसमा छ। म भन्छु, तपाईँहरूलाई पनि म प्रश्न गर्छु, कुनै राजनीतिक शास्त्रको विद्यार्थी कार्यकारी प्रधानमन्त्री भन्नु र कार्यकारी राष्ट्रपति भन्नुमा के फरक छ भन्नु? के भने जसले कार्यकारी प्रधानमन्त्रीको माग गरेर राजा चाहियो राजा चाहियो भन्छ बा, मैले नबुझेको चाहिँ यस्तो प्रचण्डको कार्यकारी राष्ट्रपति चाहियो भन्नु, राजा चाहियो भन्नु र कार्यकारी प्रधानमन्त्री चाहियो राजा चाहियो भन्नुमा के फरक छ? खोइ मैले त साधारण राजनीतिक शास्त्री विद्यार्थीको नाताले मैले बुझेको छैन। यो म विश्वविद्यालयमा पढाउने मान्छे हुँ। म नेपालमा मात्रै होइन विश्वका धेरै विश्वविद्यालयमा पढाएको छु। एक्जिक्युटिभ प्राइम मिनिस्टरसिप भएको देशमा राष्ट्रपतिको भूमिका के हुन्छ? यो राजनीतिक शास्त्र यहाँ यो बानेश्वर ढुङ्गा हिर्काए जस्तो कुरा हो र? बुझ्नु छैन, सुन्नु छैन, को कोले के के भन्यो भन्ने हो एउटा मान्छे। त्यही हो के अरे भनेको छ। अर्कोले भन्छ भाइ यो पार्टी पनि त राजावादी, त पनि राजावादी, किन नमिल्या किन नमिल्या? म भन्छु खोइ राजावादी कहाँ छ? म त राजावादी देख्दिनँ, हुँदै होइन। सङ्घीयता खारेज गरौँ, अहिलेलाई चाहिँ भात खाइरहँ, हाललाई चाहिँ होइन, धर्मनिरपेक्ष गरिरहँ, अहिलेलाई चाहिँ भात खाइरहँ। यस्तो नक्कली काम कुरा राजनीतिको बदनाम। मैले अघि भने नि, बीपी र उनका भाइको उदाहरण लिनुहोस्। एउटै बाउका छोरा, ऊ पनि प्रधानमन्त्री, ऊ पनि प्रधानमन्त्री, एउटा प्रधानमन्त्री त्यस्तो। अघि भन्नुभयो नि 14 वर्ष राजाले दुःख दिए मान्छे, राजा गर्दन तल मेरो गर्दन माथि, कि बौलाएको कि डराएको कि नजानेको कि फकाएको कि चाकरी गरेको कि के गरेको कि चाहिँ त्यो राजनेता भएको। राजनेता चान्चुने मान्छे हुँदैन। नेपालको दुर्भाग्य, मैले कम्युनिस्टहरूलाई पनि त्यही भन्ने गरेको छु, मदन भण्डारीलाई हामी राजनेता नै भन्छौँ। क्लियर कुरा छ एक लाइनमा, राजा तिमीलाई चुनाव लड्ने इच्छा छ भने सिरपेच फुकालेर आऊ मसँग चुनाव लड्नलाई, होइन भने हजार राजा मान्नुभन्दा एउटा राजा मान्नुमा हामीलाई आपत्ति छैन। यही मदन भण्डारीले भने होइन र? यो कुरा हामीले यो कम्युनिस्ट भन्ने जातका मान्छेलाई, यो वाम भन्ने जातका मान्छेलाई, एमाले भन्ने जातका मान्छेलाई रात दिन सुनाइरहनु पर्ने के हो यो? उसले त्यसै भने होइन, त्यति मात्रै होइन, मनमोहन अधिकारीले पनि त्यसै भने हो। हामी कम्युनिस्ट राजा मान्दैनौँ, हामी कम्युनिस्ट हामी धर्म मान्दैनौँ, तर हाललाई नेपालमा धर्म पनि नभए हुन्न, राजा पनि नभए हुन्न। यो के भने हो त? यो हाल भने के हो? 2 घन्टाको लागि भने कि 2 दिनको लागि भने कि 2 वर्षलाई भने कि 200 वर्षलाई भने के भने के हो?
यति सामान्य सन्देश पनि बुझ्नुहुन्न तपाईँहरू। मैले रात दिन कम्युनिस्टलाई यसै भन्छु, तपाईँहरू जस्तो बेइमान देशको विरुद्ध हिँड्ने मान्छेहरू कोही पनि छैन। काङ्ग्रेस पार्टीले आफूलाई म प्रजातन्त्रवादी हुँ भन्नु त बेइमानको कुकुरको पुच्छर समात्नु जस्तै। यदि काङ्ग्रेस पार्टीमा साँचो अर्थमा प्रजातन्त्रवादी छ भने यही प्रजातन्त्र नेपाली काङ्ग्रेस बीपी हो, जसले बीपीको पछाडि लाग्यो। अब अघि नै यतिका लामो कुरा भयो नि, संसारको सबैभन्दा ठुलो पार्टी र दोस्रो पार्टी मिलेर मिलिजुली डाका मार्ने देशमा त्यो डाका मार्नेको अगुवाई गर्ने पार्टी प्रजातन्त्रवादी पार्टी हुन्छ। कस्तो कस्तो गजबको कुरा हो। आज प्रजातन्त्रमाथि डकैती कसले गरिराखेको छ? काङ्ग्रेस होइन कि होइन? मलाई भन्न डर छैन यसमा, हो भन्नु, अझ जोडले भन्नु हो। कुरा यसो हो, यही कुरा सडकमा लाखौँ मान्छेले भन्न थालेपछि यो काङ्ग्रेस काङ्ग्रेस भाग्छ। के पनि भाग्छ। गर्नुपर्ने चाहिँ त्यसो हो, गर्नुपर्ने चाहिँ त्यसो हो। यहाँभन्दा ठुलो गद्दारी अरू के हुनसक्छ? हरेक पटक चुनाव आएपछि मिलिजुली सरकारमा जाने, हरेक पटक चुनाव आएपछि बाँडीचुँडी खाने, त्यस्तोलाई आफूलाई म प्रजातन्त्रको बसिया हुँ भन्छ बा, अनि हामीले हो भनेर पत्याइदिनु पर्छ। यो हुँदैन, यसो होइन, साँचो अर्थमा यस्तो कुरा होइन। अघि नै कति व्याख्या गरिसक्नुभयो नि, मेरा मनमा त विराज बखतीलाई कजाइदिने मनसुवा थियो, जनतासँग घा गर्दा कालो बाड्यालाई दिया। पृथ्वीनारायण शाहले भने नि दिव्य उपदेश एकतालि पढ्नुहोस्। मेरा मनमा त विराज बखतीलाई कजाइदिने मनसुवा थियो, जनतासँग घा गर्दा कालो बाड्यालाई दिया। मलाई विराज बखतीलाई प्रधानमन्त्री बनाउने, काजी बनाउने इच्छा थियो, जनतासँग बुझ्दाखेरि कालो बाडालाई देऊ भने हुनाले मैले कालो बाडालाई दिएँ। पृथ्वीनारायण शाहको दिव्य उपदेशमा लेखेको छ। यहाँभन्दा ठुलो प्रजातन्त्रवादी राजा कहाँ खोज्नुहुन्छ हौ? कहाँ खोज्नु? संसारमा राजा हट्दाखेरि म तिमीहरूको नासो लिएको हुँ, मेरो सन्तानको विरासत हो, मैले 3 वर्षको निमित्त यसो गरिदिन्छु भने हो, तपाईँहरूलाई चित्त बुझेन, तपाईँहरूको नासो फिर्ता लिनुहोस्, मलाई चाहिँ बस्ने एउटा बास दिनुहोस् भनेर बास मागेर बसे। यस्तो महान राजा आजको दिन पृथ्वी लोकमा खोजेर पाइँदैन। राजा ज्ञानेन्द्र भने कस्तो थियो, झुक्न परे म आफ्नै नेपाली दाजुभाइको अगाडि झुक्छु, विदेशीको सामु घुँडा टेक्दिनँ भन्ने वीरेन्द्र महाराज जस्तो महान राजा लोकमा खोजेर पाइँदैन। मैले एकजनाको एउटा कुरा गरे होइन, यो विरासत हेर्नुहोस्। त्यहाँ बसेपछि नेपाल सुरक्षित हुन्छ, त्यहाँ बसेपछि नेपाल संरक्षित हुन्छ। त्यही नभएको हुनाले आज यो दुर्दशा भयो भनेर हामी संवैधानिक राजतन्त्रको पुनर्बहालीको लागि, पुनर्स्थापनाको लागि यो काम गरिरहेका छौँ। त्यसमा अब अहिले हामी जति जुट्दै गएका छौँ, अब भविष्यमा अझ बढी जुट्नु पर्नेछ, जुटौँला। त्यस पछाडिको परिणामले मुलुकवासीलाई एउटा परिणाम दिन्छ। मैले तपाईँहरूलाई एउटा सामान्य धोका र बेइमानीको एउटा सानो नमुना मात्रै, अहिले 65 सालको कुरा पटक पटक आयो। यो 65 साल भनेको के? 2063 सालमा वैशाखमा सात दल र राजाको बिचमा सम्झौता भयो। 5 बुँदे सम्झौता भनेर हामी त्यसलाई चिन्दछौँ, त्यो सम्झौतालाई 5 बुँदे सम्झौता। जब देशमा आन्दोलनहरू चल्न थाल्यो, यो देशको आन्दोलन देशवासीले गरे होइन, म त त्यति बेलाको मन्त्री हुँ। म तपाईँहरूलाई राष्ट्रको नाममा गोप्यताको वचन खाएको मान्छे भएको हुनाले सबै कुरा त भन्न मिल्दैन, म भन्दिनँ।
तर केही जानकारी अवश्य दिन सकिन्छ। थानकोटमा दुई ट्रक पैसा समातियो। 2 ट्रक पैसा भने कति हो? मैले जीवनमा त्यति पैसा कहिले देखाएको छैन। 2 ट्रक पैसा समातियो, क्याबिनेटको छलफल भयो, 2 ट्रक पैसा आयो, कहाँ गयो त्यो पैसा? फलाना ठाउँमा गयो। अब के गर्ने त? छापा मार्नु पर्यो भाइ, के गर्ने? त्यो त भएन नि। अब गृहमन्त्रीले के कारणले हो छापा मार्नु भएन। पर्सिपल्ट दुई पर्सिपल्टबाट रत्न पार्कमा, गगन खेलमा, जावला खेलमा, पुतली सडकमा, त्यो बानेश्वरमा त्यो बिजुलीको सडकको बिजुलीको फोटो फुटाउने, टेलिफोनको बुथ फुटाउने, तार काट्ने, यस्तो यस्तो उल्का हुन सुरु भयो नि। तपाईँहरूले कति अनुभव, यो आन्दोलनको अनुभव छ। त्यो खातेहरूलाई चाहिँ नि के गरे, त्यसलाई समात्यो, त्यसको खल्ती छान्यो। अब त्यो मान्छेको फुच्चोको साइज हेरेको 500को र 1000को आइसी नोट दनादन उसको खल्तीबाट निस्किन्छ। त्यहाँ छलफल भएको कुरा मैले भने। त्यो कुरा आजसम्म त्यसरी सार्वजनिक रूपमा मान्छेले भनेको थिएन, मै मात्रै हुँ। मैले पटक पटकको अन्तर्वार्तामा यो कुरा भनेको थिएँ, यतिसम्म चाहिँ भनेको थिएँ। हिजो छाडे अस्ति फेसबुकमा यसो हेरे त त्यो हिन्दुस्तानी 80 करोड हिन्दुस्तानी पैसा आएको गिरिजा प्रसादको घरमा लगेको भएर कमल थापा पो भन्दै हुनुहुन्छ बा। बुझ्नुभयो कुरा? मैले फेसबुकमा पढेको है, मेरो उहाँसँग कुरा भएको छैन र उहाँसँग छलफल भएको छैन, तर तपाईँहरूले पनि देख्नुभयो होला नि, कमल थापाजीले एउटा अन्तर्वार्तामा 80 करोड आइसी आयो भन्नुभयो। मैले 2 वर्ष अगाडि यो कुरा थानकोटबाट 2 ट्रक पैसा आयो है भनेर अन्तर्वार्तामा भने। कटु सत्य कुरा हेर्नुहोस् र देश मास्ने कुरा लुकाएर कहिले पनि लुक्दैन। त्यस्तो कुरामा लाग्ने भाइ चाहिँ अब फेरि कुरा त्यही आयो। 8 वर्ष जेल बसेर एउटा रोगले समात्यो, राजाले पैसा दिएर औषधि गर्न अमेरिका पठायो दाइचाहिँलाई है। त्यो पैसाले पुगेन, नपुगेपछि राजाले त्यहाँ एम्बेसीलाई उनको आवश्यक परेको खर्च सबै गर्नु भन्ने आदेश भयो। फर्केर त्यो दाइ नेपाल आइसकेपछि मलाई नेपाली जनताले उठाएर यति पैसा दिए, राजाले यति पैसा दिए, उहाँ अस्पताल र उसको खर्च यति पैसा लाग्यो दाजुभाइ हो भनेर बिपीले हिसाब पो बुझाए बा। फेरि हेर्नुहोस्, राजनेता भने जस्तो बिपीले सार्वजनिक रूपमा मैले तपाईँहरूलाई अहिले यसरी कागज देखाएको जस्तो गरी राजाबाट मैले यति पैसा पाएँ, उहाँको एम्बेसीले मलाई यति पैसा थपिदियो, नेपाली जनताले चन्दा उठाएर यति पैसा दिए, मेरो रोगको औषधिलाई यति पैसा खर्च लाग्यो भनेर नेपाल फर्केर कसले मागेको थियो हिसाब उहाँसँग? कसैले पनि मागेको थिएन, हिसाब बुझाउ कसैले पनि भनेको थिएन, तर उहाँले हिसाब बुझाउ। अब एउटा भाइ चाहिँले हवाईजहाजै उडाएर लगेर हवाईजहाज लुटेर पैसा कहाँ लग्यो कहाँ लग्यो थाहा छैन होइन। मैले बुझ्नुभयो होला नि, मैले नाम नलिकन भन्नु बुझ्नुभयो अहिले? हो, देश यस्तो छ, देश यस्तो छ। त्यसो भएको हुनाले हेर्नुहोस्, ठट्टा एउटा कुरा हो, हेर्दा हेर्दै देश जाने भन्ने एउटा कुरा हो। म देश जानेको एउटा सानो कुरा राखेर मेरो कुरा टुङ्गाउँछु। विदेशीले नेपालमाथि हदैसम्म खेल्न खोजे, त्यो सबैलाई थाहा छ, खेलिराखेका छन्, यो पनि सबैलाई थाहा छ। तर के खेल खेलिराखेका छन् र त्यसको सुरक्षाको निमित्त हामीले के गर्नुपर्छ त्यो पो जरुरी कुरा हो त, होइन? विदेशीले त उसको स्वार्थको लागि खेल्छ नि, बिकाउ मान्छे भएपछि किन्छ नि, नबिक्ने र बिक्न नसक्ने बनाउने कसरी हो? यो संविधानले देशलाई बिक्न सिकाउँछ। 47को संविधानले देशलाई बेच्नबाट र बिक्नबाट जोगाउँछ।
त्यसो भएर त्यो संविधान 100% पर्फेक्ट छ मैले भने होइन, तर कस्तो गद्दार पार्टीहरूको शासनमा पऱ्यौँ हामीहरू, कल्पना गर्नुहोस्। सन्त नेताको अगुवाईमा 2 वर्षको लागि भनेर बनाएको अवधिमा 2 वर्षभित्रै कृष्णप्रसाद भट्टराईजीले काम सकेर जाँदाखेरि पनि एउटा घैँटो सुराई, एउटा छाता र एउटा ट्याङ्क बोकेर प्रधानमन्त्रीको बालुवाटार पसेर निस्किँदाखेरि पनि त्यही तिनवटा कुरा बोकेर निस्केको सन्त नेताले बनाएको 2 वर्षको संविधान धार धुर पारेर च्यात्यो कसले? यही काङ्ग्रेस। धार धुर पारेर च्यात्यो कसले? यही एमाले। हामीले बनायो, हिजोको पञ्चले बनायो हो यो त। हेर्नुहोस्, देश सिद्धाउन यी पार्टी भन्ने गद्दार तत्त्व कसरी लागेका छन्। यसको ज्वलन्त मैले त्यति बेलाको उदाहरण दिएँ, अहिलेको उदाहरण सुन्नुहोस्। 40 लाख हिन्दुस्तानीलाई नेपाली नागरिक बनाउनलाई ए यो त हुन्न कि क्या, एकताले राय ल्याउनु न्यायाधीशहरूको सर्वोच्चको भनेर राय लिन राजाले पठाए बापत राजा वीरेन्द्रको यत्रो आलोचना हो, हामी सबैले सुनि बुझिराखेकै छौँ। अधिकार नभएको राष्ट्रपति बनाएकोमा एउटा राष्ट्रपतिले मलाई त यस्तो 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 लाग्छ भनेर 15वटा बुँदा बनाएर नेपाली जनतालाई, विद्वानलाई, वकिलहरूलाई सोध भनेर एउटा विद्यादेवीले सोध्न पठाउनु भयो। हामीले पास गरेर पठाइसकेपछि लौ त पास नगर भनेर दबाब भयो, तर उहाँले ज्यान गए मान्नु भएन, कोही नमान्न पाइँदो रहेछ त। राजाले चाहिँ राय लिँदाखेरि राजामाथि यत्रो आपत्ति आइलाग्यो, विचार गर्नुहोस् है। विद्यादेवीजीले चाहिँ यही कुरा पटक पटक फर्काउनु भयो, फर्काएर ज्यान गए पनि उहाँले त्यो विधेयकमा सही गर्नु भएन। उपसचिवले, सहसचिवले त्यो पेस गर्ने हुन्छ त्यो राय फाइल, उहाँले ज्यान गए पनि सही गर्नु भएन। राष्ट्रपति हटेको भोलिपल्ट एउटा प्रधानमन्त्री छक्काको नाच हेर्नलाई हिन्दुस्तान जान लाग्यो बेला अघिल्लो राति हाल आएको नेपाली काङ्ग्रेसको मै हुँ भन्ने नेताले सही गरिदिएर देश बेच। यो रामचन्द्रले बेच्या होइन हो कि होइन भन्नु? अनि त्यसकारण यदि बीपी काङ्ग्रेस भन्नुहुन्छ भने, बीपी सम्झनुहुन्छ भने नेपाली काङ्ग्रेस होइन, बीपी काङ्ग्रेस सम्झनु। त्यो बीपी काङ्ग्रेससँग हामी सहकार्य गर्छौँ भनेर हामी यसरी आयौँ। हाम्रो कुरा यसरी। अब यस्तो सुनिरहने मान्छे पाए त म त जति पनि भनिरहन्छु फेरि, त्यसो गरेर साध्य भएन। आज अब हामी बारम्बार बस्छौँ नै, बारम्बार बस्छौँ नै। अब यसको चाहिँ नि यो आज यो हामीहरूको यो घोषणा सभापछि अब आन्दोलन तयारीका समितिहरू बनाउनु पर्ने छ। त्यसमा सबै विभिन्न दलका आज त दुई थरीको यो भएको मात्रै हो, राजनीतिक विशेषता भएका, अनुभव भएका युवाहरू, नयाँ नयाँ पुस्ताका मान्छेहरू अनगिन्तीलाई हामीले यसभित्र हाल्नुपर्ने छ, निन्दा गर्नुपर्ने छ, बोलाउनु पर्ने छ। त्यो सबै थोक गरेर अब चाँडै एउटा आन्दोलनको खाका तयार पारेर, आन्दोलन भने दैचो र खाने कुरा पनि होइन, मकै भटमास खाने कुरा पनि होइन, यो गाह्रो कुरा छ। किन गाह्रो कुरा छ भने बरु ज्यान मार्न सजिलो छ, भद्र अवज्ञा आन्दोलन गर्न गाह्रो छ। यसमा चाहिँ म नेपाली काङ्ग्रेसका शीर्ष नेताहरूलाई आदर गर्न चाहन्छु। नेपालमा भद्र अवज्ञा आन्दोलनको विधि विधान र चिजहरू सिकाएको काङ्ग्रेसको मान्छे। हामी पञ्च भन्नेले हिजोका पूर्व पञ्चले जानेको छैन यस्तो कुरा। हामीले जानेको कुरा तपाईँहरूलाई काम लाग्छ भने गरिखानु सिकायो, जाने अब आफै सबै थोक जान्छु भन्नुहुन्छ भने गरिखानु, त्यसमा पनि केही आपत्ति छैन। देश चाहिँ बर्बाद भएको सबैलाई थाहा छ। पत्रकार साथीहरूलाई पनि मेरो त्यही अनुरोध छ, सस्तो र क्षणिक काम कुराले न दुनियाँ चलेको छ न संसार चल्छ। संसार त कस्तो भने अघि मुन्रो डक्ट्रिनको कुरा गर्नुभयो, म त्यसबारे अहिले लामो कुरा गर्न सक्दिनँ, चाहन्न भनौँ। अमेरिका भन्ने देश कस्तो भन्नुहुन्छ भने जब संसार बाइपोलरमा परिणत भयो, या तेरो पक्ष या मेरो पक्ष, बाइपोलरमा परिणत भएपछि अमेरिकी शासकले संसारलाई के भने भने either you are with me or you are against me, या तपाईँ मसँग हुनुहुन्छ या मेरो दुश्मन हुनुहुन्छ, बिचको बाटो छैन। यो अमेरिकाको डक्ट्रिन। 1940s को दोस्रो विश्वयुद्ध सकिएपछि शीत युद्धकालमा अमेरिकाले लिएको लाइन यो। युनियन अफ सोभियत सोसलिस्टहरूको रिपब्लिक, सोसलिस्टहरूको रिपब्लिक भयो, रुसले लिएको डक्ट्रिन यो। त्यस्तोमा घानाको एनक्रुमाले, इजिप्टको सादातले, पाकिस्तानको अयुब खानले, हिन्दुस्तानको नेहरूले, नेपालको राजा महेन्द्रले, बर्माको राजा उनु र नेविनले, प्रधानमन्त्री उनु र नेविनले no, we are not with you and we are not with them also. हामी तिमीसँग पनि छैन, उसँग पनि छैन, हामी न्युट्रल्स, नन अलाइन भन्ने सिद्धान्तको प्रतिपादन गरे। हामी त्यस्तो देशको नागरिक। आज 116 भन्दा बढी देशले नेपाललाई शान्ति क्षेत्र मानेको देश हो यो। राजा वीरेन्द्रको प्रस्तावलाई नन अलाइनको, पञ्चशीलको र असंलग्नताको नीति र सिद्धान्तको निर्माता हो यो राजा महेन्द्र भएको देश। त्यस्तो देशको जनता र मान्छेको हालत हेर्नु त दास हुने, दलाल हुने, बेइमान हुने, एक छाके ट्वाके हुने, खाना लागेको भरमा हिँड्ने, अब यहाँभन्दा बढ्दा दुर्दशा र गाई जात्रा अरू के हुनसक्छ भन्नु। धिक्कार होस् हामीले नेपाली भएर बस्नको लागि। यही पीडाले पोलेका जति, छाती पोलेका जति, राति निन्द्रा नलाग्ने जति अब सडकमा उत्रिनुपर्छ। उत्रौँ, युवा बुढा पनि नभनौँ, घर भरैका मान्छे उत्रौँ, यो सफल हुन्छ, नहुने होइन। तपाईँहरू सबैलाई मेरो मुरी मुरी धन्यवाद छ। यो भावना एकपछि अर्को, अर्कोपछि अर्कोमा जाओस्। मैले अघि नै भने, आजभन्दा 5.5 वर्ष अगाडि 5 जना मान्छे जम्मा बसेर यसो गरे कसो होला भनेर सुरु गरेको अभियान हो हाम्रो पनि। आज 75 जिल्लामा हामी सङ्गठनमा छौँ। चाहिएको ठाउँमा हजारौँ मान्छे जुलुस निकाल्न सक्ने अवस्थामा छौँ। कहीँ सानो छौँ, कहीँ ठुलो छौँ, कहीँ भर्खर जन्मेका छौँ। त्यो जिल्ला हेरिकन त्यो हेरिकन छ। त्यही किसिम अनुसार नेपाली काङ्ग्रेस बीपीको यो शुद्धता छ, यो उनीहरूको इतिहासले यो कुरा बोलेको छ, भनेको छ र साँचो अर्थमा बीपीको अनुयायी उनीहरू भएको हुनाले हामी दुई थरीको बिचको यो सङ्गम बलियो हुन्छ, दरिलो हुन्छ भन्ने हाम्रो विश्वास छ। तपाईँहरू सबैलाई, पूर्व वक्ता साथीहरू पनि सबैलाई, नेपाली काङ्ग्रेस बीपीका नेतागण सबैलाई र आज उपस्थित हुनुभएका विभिन्न दल सङ्घ संस्थाका अगुवा नेता सबैलाई मेरो हृदयदेखिको मुरी मुरी धन्यवाद छ। पत्रकार बन्धुहरूले पनि अब फलाना ठाउँमा यस्तो छ अरे र छैन अरे, अब उत्पाती कुरा मात्रै बेचेर समाचार बनाउनुभन्दा राष्ट्रको चिन्ताले भोलि राष्ट्र नरहेको अवस्थामा त पत्रकारलाई त फेरि उयो हो कुरा, त्यस्तो नहोस्। यही कुराको अनुरोधका साथ म बिदा हुन्छु। धन्यवाद।
यहाँलाई धेरै धेरै धन्यवाद।